अगाडि बढिराखेको छ र राम्रो स्पाइकिङ मार्फत यति बेला ग्याजाले आफ्नो खातामा एक अङ्क जोड्न सफल हुनुभएको छ। 16-18, 2 अङ्कको अन्तरमा यति बेला गेम अगाडि बढिराखेको छ। र यति बेला फेरि पनि ग्याजाकै खातामा फेरि अर्को अङ्क जोडिएको छ।
भलिबल म्याच।
यति बेला 17-18, झन्डै झन्डै बराबरीको अन्तरमा, बराबरीमा यो खेल अगाडि बढिराखेको छ। र यति बेला बन्दीपुरको खातामा अर्को एक अङ्क जोडिएको छ। र यति बेला उहाँको कुल अङ्क 19 भएको छ। त्यसै गरी ग्याजाको खातामा 17 अङ्क भएको छ, 17-19। यति बेला फेरि ग्याजाको खातामा एक अङ्क जोड्नुभयो र झन् अन्तर पनि एकको अन्तर मात्रै बनाउनु भएको छ।
ओए बस अहिले गर्मी हुन्छ तिमीहरूलाई। कसले जाँदालाई?
अन्तरको दूरी पनि एकमा सीमित गर्नुभएको छ।
यो फुटेर कति होला एउटालाई?
25।
हो।
यति बेला फेरि बन्दीपुरले आफ्नो खातामा एक अङ्क जोड्नु भएको छ।
आची हाम्रो त 25 हो।
20-18, 2 अङ्कको अन्तरमा यो खेल अगाडि बढिराखेको छ। असाध्यै कडा स्पाइकिङ पनि बन्दीपुरले रोकेको छ र यो पोइन्ट पनि आफ्नो खातामा पार्न उहाँहरू बन्दीपुरको खातामा अर्को एक अङ्क। यति बेला ग्याजाको खातामा एक अङ्क जोडिएको छ। यति बेला 19-21, यो अन्तिम। यति बेला बन्दीपुरको खातामा अर्को एक अङ्क। यो फाइनल खेलको पहिलो सेट अब अन्तिम अन्तिम हुँदैछ। 22-19, 3 अङ्कको अन्तरमा यो खेल अगाडि बढिराखेको छ र पहिलो सेट आफ्नो पक्षमा पार्न दुवै टिमहरू असाध्यै मेहनती, असाध्यै सक्रिय, असाध्यै कला कौशलका साथ उत्कृष्ट खेललाई आफ्नो पक्षमा पार्न उत्कृष्ट प्रदर्शन गरिराख्नु भएको छ र खेल रोमाञ्चक
त चाहिँ भिडियो बना। आएन होइन।
अनि त्यहाँ पर्दैन होला।
र प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढिराखेको छ र 20-22, जम्मा 2 अङ्कको अन्तरले यति बेला खेल अगाडि बढिराखेको छ।
ए फुपू के छ? इन्डिया जाने भन्यो अरे हो।
ग्याजाको खातामा 20 अङ्क, बन्दीपुरको खातामा 22 अङ्क। र यति बेला फेरि बन्दीपुरले आफ्नो खातामा एक अङ्क जोड्न सफल हुनुभएको छ।
फुपू इन्डिया जाने यसलाई जामामा गर्नलाई यो नमाने नि।
उहाँहरूले यो फाइनल म्याचको पहिलो सेट आफ्नो खातामा पार्नको लागि लक्ष्य नजिक पुगिसक्नु भएको छ। त्यसै गरी ग्याजा पनि यो खेललाई आफ्नो पक्षमा पार्नको लागि निकै मेहनतका साथ आफ्नो कला र क्षमताको उत्कृष्ट प्रदर्शन गरिराख्नु भएको छ।
बन्दीपुर भर्सेस ग्याजा। डल म्याच नि हुन्छ है।
र
बन्दीपुर के गरे?
यति बेला फेरि ग्याजाको खातामा अर्को एक अङ्क,
यहाँ त गाउँ छ र।
यताको होइन नि त, उताको हो नि त।
22-23, 22-23, जम्मा एक अङ्कको अन्तरमा यो खेल अगाडि बढिराखेको छ। यति बेला बन्दीपुरले यो अन्तिम अन्तिम यो पहिलो सेट अन्तिम अन्तिम हुन लाग्दा आफ्नो खातामा एक अङ्क जोड्न सफल हुनुभएको छ र उहाँको खातामा 24 अङ्क र ग्याजाको खातामा 22 अङ्क।
र फाइनल्ली यो फाइनल म्याचको, यो भलिबल प्रतियोगिताको फाइनल म्याचको पहिलो सेट बन्दीपुरले जितेको अवस्था छ र पहिलो सेट 25-22 को अन्तरले समापन भएको छ।
बन्दीपुर मान्छेहरू रहेछ है।
अब हामी फेरि दोस्रो सेट केही समयपछिको
हाफ टाइम भएको थियो र अब फेरि
र यति बेला भलिबल प्रतियोगिताको फाइनल स्पर्धा भन्नुपर्छ यो पहिलो। र अहिले भलिबल प्रतियोगिताको यो फाइनल म्याचको दोस्रो सेट भर्खरै सुरु भएको छ। पहिलो सेट बन्दीपुरको खातामा थियो, अब दोस्रो सेट कसको खातामा पर्छ हामी प्रतीक्षा गरिरहेका छौँ। र यति बेला ग्याजाको खातामा र आकर्षक स्पाइकिङ मार्फत ग्याजाले फेरि आफ्नो खातामा थप एक अङ्क जोड्न सफल हुनुभएको छ।
खतरा
उहाँहरूको खातामा अहिले 3 र बन्दीपुरको खातामा 0। र निकै आकर्षक स्पाइकिङ मार्फत बन्दीपुरले आफ्नो खातामा एक अङ्क जोड्न सफल हुनुभएको छ। बन्दीपुर र ग्याजा। यति बेला बन्दीपुर भर्सेस ग्याजा यो भलिबल प्रतियोगिताको फाइनल म्याच भइराखेको छ र बन्दीपुरले लगातार आफ्नो खातामा 2 अङ्क जोड्न सफल हुनुभएको छ। यति बेला गेम निकै प्रतिस्पर्धात्मक रोमाञ्चक ढङ्गले अगाडि बढिराखेको छ। यो अन्तिमसम्म यो ढङ्गको भनौँ न उत्कृष्ट प्रदर्शन जारी रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
ए नाच गर्नु भएको छैन?
र यति बेला फेरि पनि ग्याजाले आफ्नो खातामा अर्को एक अङ्क जोड्न सफल हुनुभएको छ।
पागल। अनि हामी यस्तो ढिलो आएको थिएन, फुटबलमा मात्रै हुन्छ अब एकछिनमा,
कति हुन्छ होला है?
एकछिनमा हुन्छ।
अन्त झनै चटपटी बनाएर
लिएर आएको त मम्मीले मार्नु।
मसँग 100 रुपियाँ छ अनि चानासँग नि 100 रुपियाँ छ।
यसलाई त हाम्रो मम्मीले दियो,
क्या यस्तो मम्मीले मलाई हाम्रो मम्मीले दिइरहेछ।
र यति बेला ग्याजा बन्दीपुरको खातामा अर्को एक अङ्क जोडिएको छ
अनि हाम्रो मम्मीले दिएको छ नि, हाम्रो मम्मीले पनि दिएन नि। त्यो त यसले घिचेर भइसक्यो।
र यो फाउल भए मार्फत ग्याजाको।